नमस्कार, लासो टासी देले सम्पूर्ण दर्शक महानुभावहरूलाई। सर्वप्रथम 2083 सागा दावाको पावन अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना टक्राउँदै लासो टासी देले नमस्कार। दर्शक महानुभावहरू, बुद्ध जयन्ती सँगसँगै सागा दावा आइसकेको छ। सागा दावा भनेको एउटा नक्षत्रको नाम हो हैन, जसलाई विशाखा पनि भनिन्छ। वैशाख महिनाको नाम हो खासमा। यो महिनामा चाहिँ विशेष गरी भगवान बुद्धको जन्म, उहाँले ज्ञान प्राप्त गर्नुभएका र अनि अन्तिम परिनिर्वाण प्राप्त छ नि, जुन सबैभन्दा ठुल्ठुला परिघटनाहरू चाहिँ यही चाहिँ महिनामा परेको कारणले यो सागा धावा, यो हाम्रो भोट भाषामा चाहिँ सागा धावा भनिन्छ। यो अत्यन्तै चाहिँ तपाईँको पुण्यको तिथिको रूपमा या महिनाको रूपमा चाहिँ नि लिइन्छ। विशेष गरी यो महिनामा शील सदाचारमा रहेर अनि यो माछा मासु त्यागेर पुरा चाहिँ तपाईँको संयमताका साथ शीलमा रहेर अनि बिजोडसँग बौद्ध धर्मावलम्बीहरूले धर्म गर्ने गर्दछ है, पुण्य सञ्चय गर्ने गर्दछ। यो चाहिँ त्यस्तो महिना हो। चन्द्रपात्र र सूर्यपात्र भन्ने दुईटा पात्रको अनुसार 15 दिन कहिले एक महिनाको फरक हुन जान्छ। एउटा तिथिको हिसाबले अर्को मितिको हिसाबले गणना गर्दा यस्तो हुन पुगेको। वास्तवमा बुद्ध जयन्ती नै हो हैन, सागा दावा पनि या अस्तिको हामीले मानिएको बुद्ध जयन्ती पनि हो। यस प्रकारका तीन संयोग चाहिँ दिवस चाहिँ सागा दावामा पनि पर्न गएको कारणले 2083 ज्येष्ठको 2 गते शनिबारबाट, शनिबार औँसीको दिन भयो, आइतबारबाट चाहिँ तपाईँको सागा दावा सुरु हुन्छ। र हामीले चाहिँ औँसीको दिनमा चाहिँ सागा दावा समुद्घाटन गर्ने गर्दछौँ, जहाँ हामीले यसपालि दशौं पटक त्रिपिटक वाचन। यो त्रिपिटक भन्ने तपाईँ हामी सबैलाई थाहा नै छ, कतिपयलाई थाहा नहुन सक्छ। त्रिपिटक भनेको ठुल्ठुला चाहिँ नि अट्ने एउटा पात्रलाई, भाँडोलाई पिटक भन्दो रहेछ। ठुल्ठुला के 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 ठुल्ठुला भन्दाखेरि भगवान बुद्धको उपदेशहरू, अमृतमय उपदेश 84,000 लाख भन्दा बढ्दछ भनेर बताएको छ। त्यसमा तपाईँको पहिलो सूत्र पिटक, लामो लामो कथाहरू उहाँले वाचन गर्नुभयो, सुनाउनु भयो, त्यसलाई सूत्र भनिन्छ। त्यसको थुप्रो चाहिँ सूत्र हैन, त्यसको चाहिँ एउटा पिटक भयो, सूत्र पिटक। दोस्रोमा चाहिँ विनय पिटक। विनय पिटक भनेको शील सदाचारको बारेमा, डिसिप्लिनको बारेमा बताउनु भएका अत्यन्त चाहिँ तपाईँको यो मानवताको नैतिकताको बारेमा चाहिँ उहाँले देशना गर्नुभएको, जुन त्यसलाई चाहिँ विनय पिटक भनेर भनिन्छ। त्यो दोस्रो पिटक। तेस्रोमा चाहिँ अभिधम्म पिटक भन्छ। अभिधम्म पिटक भनेको दार्शनिक ज्ञान हैन, विशेष गरी बौद्ध दर्शनमा चाहिँ वैज्ञानिक दर्शन, वैज्ञानिक शिक्षा भनेर बताइन्छ नि त हैन। विज्ञानमा आधारित, कुनै पनि अन्धविश्वासमा आधारित एउटा पनि हुँदैन। फेरि भगवान बुद्धले जति पनि ज्ञान तपाईँ हामीलाई देशना गर्नुभयो त्यो सबै वैज्ञानिकतामा आधारित थिए हैन। अब वैज्ञानिक रूढिवादी तत्त्वहरूलाई उहाँले चिराफारो गर्नुभएको थियो, उहाँले हटाउनु भएको थियो। त्यसैले गर्दाखेरि उहाँको दर्शन, उहाँको शिक्षा चाहिँ वैज्ञानिकतामा आधारित भनेर भनिन्छ। हो, यी कुराहरूलाई चाहिँ उहाँले सविस्तार बताउनु भएका जुन ज्ञान छ, त्यो सङ्ग्रह छ, त्यसलाई चाहिँ अभिधम्म पिटक भनिन्छ। यो तिनैवटा पिटकलाई चाहिँ संक्षिप्तमा भन्दाखेरि चाहिँ तपाईँको त्रिपिटक भन्छ है। यो त्रिपिटकले चाहिँ तपाईँ हामी बौद्ध धर्मावलम्बीहरूको निमित्त अत्यन्तै चाहिँ महत्त्वपूर्ण शिक्षा प्रदान गरिएको हुन्छ। कस्तो प्रकारका शिक्षा भनेको त्रिशिक्षा भनेर पनि भनिएको हुन्छ। त्रिशिक्षा, शील शिक्षा, समाधि शिक्षा र अनि प्रज्ञा शिक्षा। हेर्नुहोस् हैन, शील शिक्षा भनेको चाहिँ तपाईँ हामी हर व्यक्तिहरू शीलमा, डिसिप्लिनमा रह्यो भने चाहिँ तपाईँको बल्ल चाहिँ यो मनमा ध्यान आउँछ अरे क्या, समाधि आउँछ अरे, एकाग्रता आउँछ अरे। यो हाम्रो मन जबसम्म एकाग्रता हुँदैन नि तबसम्म तपाईँ हामीले यथाभूत भन्छ। यथाभूत भने जस्तोका तस्तै देख्न सक्दैन रे।
जस्ताका तस्तै नदेखेपछि तपाईँको त्यो चिजको स्वरूप हामी बुझ्दैनौँ, हैन? त्यो चिजको वास्तविक स्वभाव कस्तो छ भन्ने कुरा तपाईँ हामी बुझ्दैनौँ। त्यो नबुझेपछि जहिले पनि भ्रमित हुन्छौँ। त्यो भ्रम भइसकेपछि हामी संसारमा भौतारिन्छौँ भनेर बताउनु भएको, हैन? संसारिक खोर्लो भन्छ नि, संसारिक चक्र क्या हो। त्यो दुःखको चक्र भनेको चाहिँ हामीले कुरा, वास्तविक कुरा, सत्य कुरा, सही कुरा बोध गर्न नसक्नाले अनि यो संसारमा भौतारिन्छ भन्नुभएको कारण चाहिँ त्यो हो। त्यसको लागि त समाधि चाहियो नि त, मन एकाग्रता हुनु पर्यो नि त। मन एकाग्रता हुनको लागि चाहिँ त्यसको जग चाहिँ फाउन्डेसन चाहिँ के रहेछ भन्दाखेरि तपाईँको शील रहेछ। हेर्नुहोस् है, हो त्यो विनय पिटकले चाहिँ शील शिक्षाको, हैन, अभ्यास गर्ने गरिन्छ, हैन, विनय पिटक। त्यो शीलमा रहिसकेपछि समाधि आइहाल्यो। समाधि आइसकेपछि तपाईँको बल्ल प्रज्ञा आइहाल्छ। प्रज्ञा भनेको प्र भनेको परमार्थ, ज्ञा भनेको ज्ञान, परमार्थ ज्ञान। परमार्थ ज्ञान भनेको बुझ्नु भएन, अन्तिम अल्टिमेटको ज्ञान। अन्तिमको ज्ञान चाहिँ के हो त? त्यो नबुझेर तपाईँ हामी सबै सारा चाहिँ नि जगतका प्राणीहरू, मान्छेहरू, हैन, भट्किरहेका छन् भन्छ। नबुझेर, बुझ्यो भए त बुद्ध भइहाल्यो नि। मलाई एकजना थेरवादको मेरो साथी गुरु हुनुहुन्छ एकजना भन्दै, उहाँले भन्नुभएको छ चित्त शुद्ध भयो भने बुद्ध हुन्छ। उहाँले त्यसरी भन्नुभएको थियो कि यो सबै कुराहरू चाहिँ नि शुद्ध भयो या बुझियो भने चाहिँ तपाईँको बुद्ध बन्न सक्छ, बुझिएन भने चाहिँ अबुद्ध हुन्छ। फेरि अबुद्ध भनेको चाहिँ फेरि संसारको दुःख, हैन, भावसागरमा त फेरि चुट्लोमा डुब्छ र फस्छ। त्यसैले गर्दाखेरि यी कुराहरूलाई ध्यानमा राखेर यो त्रिपिटकले शील शिक्षा, समाधि शिक्षा अनि प्रज्ञा शिक्षा प्रदान गरिएको कारणले यसलाई चाहिँ बार बार तपाईँ हामीले वाचन गर्न सक्नुपर्छ भनेर बताएको छ है। अब बुझोस् वा नबुझोस् त्यो छुट्टै कुरो रह्यो, हैन। जसले चाहिँ त्यसको वाचन गर्नेको शब्द चाहिँ यो, हैन, कानले सुन्छ या कानबाट कर्ण विज्ञानबाट चाहिँ यो मनमा छिर्छ नि, उसको मन शुद्ध हुन्छ भनेर बताएको छ, हैन। धुलो चाँडो उसले बुद्धत्व या बोधि ज्ञान प्राप्त गर्नको निमित्त बीजारोपण गर्छ भनेर बताएको हुनाले सुनाइदिनु पर्ने। यो जुनसुकै भाषामा होस्, हामीले वाचन गरेर सुनाइदियो भने परम कल्याण हुन्छ प्राणीहरूको भनेर प्रष्ट बताएको कारणले हामीले र हाम्रो त्रियान बौद्ध समाज नेपालले विगत 2073 सालबाट अहिले निरन्तर रूपमा हाम्रो एक साल चाहिँ हामीले गर्न सकेनौँ कोरोना को कारणले, त्यो महामारीको कारणले गर्दा एक साल हामीले स्थगित गऱ्यौँ। नत्र हाम्रो निरन्तरता यसपालि 10औं पटक हामीले त्रिपिटक वाचन गर्दैछौँ सम्बन्धित भूमिमा। हुन त हामीले यो अधिराज्यभरमा हरेक जिल्लामा गर्ने हाम्रो जमर्को छ, तथापि अहिलेसम्म चाहिँ हामीले स्वयम्भू भगवान पाउमा, जहाँ केन्द्रबिन्दु पनि भनिन्छ नि त हाम्रो देशैभरको, हैन, महातीर्थ हो, त्यहाँ चाहिँ हामीले वाचन गर्ने गरेका छौँ। र यो पटक पनि जेठ 2 गते शनिबारबाट शुभारम्भ गरेर 83 जेठ 17 गते पूर्णिमाको दिनमा समापन गर्ने कार्यक्रम रहेको छ। 2 गते चाहिँ हामीले ध्यान, बोधिसत्व सम्वर, शुद्धिकरण, कामना सिद्धि, बाधा निवारण, तारा ढोल्माको पूजा इत्यादि गरेर हामीले 10 बजे पछि त्रिपिटक समुद्घाटन समारोह हामी गर्दैछौँ। विभिन्न विशिष्ट अतिथिगण, धर्मगुरुहरूको समुपस्थितिमा भने 17 गते चाहिँ हामीले फेरि समापन गर्दैछौँ। 17 गतेकै दिनमा हामीले फेरि त्रिपिटक बोकेर एउटा एउटा किताब ग्रन्थ बोकेर हामीले भगवान स्वयम्भू परिक्रमा पनि हामी गर्दैछौँ। र यस्तो महान कार्य, हैन, लगभग आधी महिना 15 दिन, 15 दिवसीय भनेको धेरै लामो समय हो। हजुरहरू सम्पूर्णले जसले मेरो यस भिडियो अवलोकन गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, हजुरहरूले तन मन वचन, आर्थिक नैतिक भौतिक के सकिन्छ, नभए अनुमोदन, अनुमोदन भनेको समर्थन मात्रै जनाए पनि हामीलाई पुग्छ, हैन। यसो गर्नुभयो भने निश्चित रूपमा हाम्रो यो यस कार्यक्रम, यो महान कार्यक्रम सफलता हुनेछ भन्ने आशा एवं विश्वास पनि लिएको छु। हामीले फेरि पनि बिचबिचमा अपडेट गर्नेछौँ यो कार्यक्रमको बारेमा, कार्यक्रमको तालिकाको बारेमा हामीले हजुरहरूलाई जानकारी गराउने नै छौँ। हामीले यो सागा दावाको महिनामा बिजोरसँग धर्म कर्म गरौँ, पुण्य सञ्चय गरौँ। हामी माछा मासु सहित छोडेर जाँड रक्सी जस्ता यस्ता नसालु पदार्थ, लागु पदार्थहरू सबैलाई त्यागेर शुद्ध शीलमा रहेर हामीले यो महिनालाई चाहिँ सफलता पार्नुपर्नेछ र पुण्य आर्जन गर्नुपर्ने हुन्छ। किनकि भुङ्गुर भव भनेर भनिएको छ नि त। भुङ्गुर भव भनेको जे गरे पनि तपाईँको, मैले बार बार भनिराखेको हुन्छु, जे गरे पनि 1 लाखमा कन्भर्ट हुने, जे गरे पनि तपाईँको, होइन, एउटा दीप प्रज्वल, एउटा बत्ती बाल्नुहोस्, तपाईँको 1 लाख बत्ती बाले सरह पुण्य हुनेछ। 1 रुपियाँ दान गरे पनि तपाईँको 1 लाख दान गरे बराबर हुनेछ। यो एक पटक भगवानलाई प्रणाम गरेर तपाईँले ढोक अर्पण गरे पनि 1 लाख ढोकी सरह हुनेछ। भने तपाईँले एउटा मोलम वाचन गरे पनि 1 लाख पटक मोलम वाचन गरे सरह हुनेछ। अत्यन्तै संयमित भएर विचार गरेर पुण्य कमाउने कार्यमा तपाईँ हामी अगाडि बढौँ, जुटौँ भन्ने छोटो अनुरोध यहाँहरूमाझ टक्राउँदै पुनः यस्तै महत्त्वपूर्ण भिडियो लिएर यहाँहरूमाझ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, भवतु सर्वमङ्गलम्।